चर्चकै सबभन्दा ह्यान्डसम अनि रिसाएर उनै नखेलिदिने, फिल्म हेर्नु दिएन अरे उसलाई, अनि उनै खेल्ने रहेछ।
फेरि दिनुभयो। ओ सही कुरा हो।
रिस चाहिँ कडा छ राई हो है, कोही छ भने इच्छुक हाम्रो खाली है, सिङ्गल हो।
आउँदै हुन्छ
ल
सबैजना ल बसौँ यता। हाम्रो के छ भने
चिटिक्क मोमो के हो ह्यान्डसम हेर दाइ, दाइको बर्थडे हो के हो। ल हाम्रो
यो के भयो भने विशेष आज कसो पहिला
बर्थडे केक आइसक्यो,
यो हाम्रो पिटर सरको आज जन्मदिन रहेछ होइन। हिजै थाहा पाएको भए आज केही विशेषले हुन्थ्यो कि होइन। आउँदो दिनहरूमा हामी आशा राखौँ होइन, यो बिहानै भयो।
बिहानै पो त फेरि
र कस्तो भने हामीले चाहिँ अब यो सबैजनाले मिलाएर हाम्रो सबैजनाबाट एउटा चाहिँ सानो हाम्रो तर्फबाट, किनभने हाम्रो सेवकाई गर्ने असल गोठाला एउटा लिडरलाई हाम्रो चाहिँ एउटा उत्साहको साथ हामी एउटा प्रार्थना गरेर हामी जति पनि यो किनेको छौँ, यो हाम्रो हामी सबैको तर्फबाट एउटा सानो सनमूल जस्तै एउटा छोटो हामी बर्थडे सेलिब्रेसन गर्नेछौँ।
Happy celebrate.
अनि त्यस कारणले गर्दाखेरि यो हामी वचनको पद हेरेर हामी प्रार्थना गर्नेछौँ। अनि त्यसपछि हामी त्यो क्यान्डल बालेर हामी ह्याप्पी बर्थडे भन्नेछौँ। अनि त्यसपछि त्यो काटेर अनि सनमूलहरू हामी दिनेछौँ। अनि त्यसपछि हाम्रो अरू काम चाहिँ लुलो अनि हामी गर्नेछौँ है। यो अहिले हामी गर्छौँ। हाम्रो पिटर सर आउँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले सनमूल चाहिँ एउटा हामीले फुल दुईवटा ल्याएका छौँ, एउटा चाहिँ हामीले यो जुत्ता ल्याएका छौँ नाइकी है, स्पोर्ट्स छ।
Okay.
अहिलेको एकछिन हामी सरलाई हामीले त्यो साइज मिल्छ या मिल्दैन फेरि चेक गरेर उहाँले लाउनुहुन्छ, हाम्रो अगाडि देखाउनुहुन्छ। अनि त्यसपछि मिल्यो भने ओके छ, मिलेन भने फेरि हामीले चेन्ज गर्ने छ।
60 मिल्छ।
त्यस कारणले गर्दा है अहिले हामी देख्नेछौँ साथीहरू सबै।
Size.
त्यो चाहिँ त्यसको जिम्मेवारी चाहिँ हाम्रो आज हाम्रो भाइले कोसा कोअर्डिनेट गर्नुभएको छ, उहाँले हाल्नुभएको छ, उहाँलाई चाहिँ हामी गर्नेछौँ।
Very nice.
धन्यवाद, उहाँले गर्नुहुन्छ एकछिनमा डिभाइड गर्नुहुन्छ फेरि।
ल हाम्रो बर्थडे Peter sir हो,
Okay.
पिटर सर अगाडि आउनुहोस्, ल बहिनी पनि अगाडि आउनुहोस्। अनि हामीलाई यो
30 मिल्यो नि सर होइन दाइ?
बस्नेछौँ।
यसो
अनि होइन 30 हो सर, ठिक हो?
36 ठिक हो सर।
30 हो होला, 36 होइन नि।
होइन,
अनि ल साथीहरू, मैले अघि भने नि विशेष सर हामी यहाँ क्षमा प्रार्थी छौँ, हामी किनभने त्यो थाहा पाएन एक्कासी गर्दाखेरि एक्कासी थाहा भयो।
बुढो भयो यार। अँ। होइन होइन, ठिक छ सर, ठिक।
हामी चाहिँ सबैजना साथीहरूले मिलेर, मेरो मात्र होइन, जुलन भाइको होइन, उसको मात्र होइन, हामी सबैजनाको तर्फबाट छोट सानो गिफ्ट छ, त्यो जस्तो भने तपाईँले स्वीकार गर्नुहोला।
ल धन्यवाद। होइन, धन्यवाद धन्यवाद।
हामी एउटा वचनको पद पढेर अनि त्यसपछि प्रार्थना गर्ने।
प्रे गरेर।
म गन्तीको 6को 24देखि हामी 26सम्म होला सर, मैले पढ्दैछु। हामीले जन्मदिनको होला है, गन्तीको 6, गन्ती 6 अध्यायको हामी 24देखि 26सम्म म पढ्दैछु। अनि त्यसपछि हामी प्रार्थना गर्नेछौँ सबैजनाले है। यहाँ लेखेको छ यो अवस्थामा चाहिँ हाम्रो पिटर सरको नाम हुनेछ त्यसमा। परमप्रभुले तिमीलाई आशिष देऊन् र तिमीलाई रक्षा गरून्। परमप्रभुले आफ्नो तिमीमाथि, हाम्रो पिटर सरमाथि, उहाँको परिवारमाथि चम्काउन् र उहाँको परिवारमा अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा उहाँमाथि प्रकाश गरून् र उहाँलाई शान्ति देऊन्। आमेन। साँच्चै नै यो गन्तीको 6 पदले भने जसरी नै उहाँको परिवारमा होइन, उहाँ जसरी उहाँ दुईजना आफ्नो परिवारलाई छोडेर चाहिँ हामी दुईजना जोडी यो ठाउँमा हाम्रो विदेशको या मातृभूमिमा, विदेश मातृभूमि छोडेर हाम्रो विदेश प्रवासमा आएर हाम्रो बिचमा एउटा असल लिडर, गोठाला आत्मिकदेखि लिएर होइन हरेक कुरामा बुझेको जानेको हामीलाई चाहिँ लिड गर्ने, हाम्रो चाहिँ हरेक कुरामा उहाँलाई सिकाउने। तर हाम्रो उमेरमा सानो भयो भने उहाँको चाहिँ क्वालिफाइड योग्यता क्वालिटी धेरै हामीभन्दा माथि छ। परमेश्वरले चाहिँ उहाँलाई अझै उहाँको परिवारमा, उहाँको सेवकाईहरूमा आशिष दिनुभएको होस् है। उहाँको जर्नीहरूमा, अझै उहाँको योजनाहरूमा, उहाँको भिजनहरूमा, उहाँको सेवकाईहरूमा, उहाँको शरीर स्वास्थ्यमादेखि लिएर सबै कुरामा उहाँको परिवार, दुईजना परिवारलाई परमेश्वरले आशिष दिनुभएको होस्। उहाँको परिवारमा सधैँभरि अनुग्रह, जसरी यो गन्तीको पदले भने जसरी नै उहाँमाथि उहाँको मुहार चम्किरहेको होस्। हामी सबैजनाले प्रार्थना गर्नेछौँ। म अन्त्यमा अन्त्य गर्नेछु, अनि त्यसपछि हामी केक काट्नेछौँ है, गीत गाएर है त। आउनुहोस्, हामी सबैजनाले प्रार्थना गरौँ। उहाँको परिवारमा, उहाँको सेवामा आशिष दिनुभएको, उहाँको शरीर स्वास्थ्यमा, सबै कुरामा हामी सबैजना मुख खोलेर प्रार्थना गरौँ। अनि लास्टमा म अन्त्य गर्नेछु। परमेश्वर पिता, फेरि पनि समय अवसर तपाईँले चर्चा दिनुभयो। प्रभु, आजको यो सुन्दर दिन तपाईँले हाम्रो निम्ति दिनुभयो। प्रभु, हामी यो प्रवासमा रहँदाखेरि प्रभु, हामीले हरेक पूर्व, पश्चिम, उत्तर, दक्षिणको व्यक्तिहरूलाई प्रभु हामीलाई यो ख्रीष्टको प्रेमले बाँध्नु भएको कारणले गर्दा प्रभु साँच्ची नै प्रभु आज यस ठाउँमा हाम्रो पिटर सरको जुन बर्थडे, त्यो जन्मदिन तपाईँले यो आशिषको असल दिन तपाईँले दिनुभएको छ उहाँको जीवनमा।
लीडरहरू प्रभु उन्नतिको लागि यो ओनर पठाउनु भएको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। किनभने प्रभु हामी यस ठाउँमा प्रभु हामी जसरी विभिन्न नेपालको विभिन्न ठाउँबाट भए तापनि प्रभु हामी एउटा परिवारलाई हामी जसरी बसेका छौँ, प्रभु यहीँतिर एउटा अगुवा देशको दाइ पिटर दाइ प्रभु यस ठाउँमा ल्याउनु भएको लागि प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
प्रभु यो संसारमा तपाईँले लामो परमेश्वर प्रभु यो संसारमा लामो आयो दिएर तपाईँले संसारमा पठाउनु भएको छ। प्रभु उहाँको जीवनमा, उहाँको शरीर स्वास्थ्यमा, उहाँको सेवकाईहरूमा, उहाँको पढाइहरूमा तपाईँले आशिष गर्नुहोस्। तपाईँ परमेश्वरले उहाँको जीवनमा प्रभु तपाईँ परमेश्वरको अनुग्रह तपाईँले प्रशस्त मात्रामा उहाँको मुहार, तपाईँको मुहार उहाँमाथि चम्काउनुहोस्।
अनि जसरी प्रभु हामी तपाईँको महिमाको निम्ति, तपाईँको राज्यको विस्तारको लागि, तपाईँको महिमाको निम्ति जसरी अगाडि बढिरहेका छौँ, त्यसरी म प्रार्थना गर्दछु प्रभु वर्णलाई पनि, पिटरदाईको निम्ति, जन्मदिनको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
उहाँको परिवारमा अनि हाम्रो रेबिका बहिनी, हाम्रो पिटर सरको जोडीलाई प्रभु यो कोरियामा रहँदै गर्दा उहाँको चाहिँ सेवकाईहरूमा हाम्रो बिचमा रहेर, ओनर याम सेन्टरमा रहेर प्रभु उहाँले चाहिँ हामीलाई असल आत्मिक वचनहरूदेखि लिएर अनेक कुराहरू त्यो ज्ञानहरू, त्यो म्युजिकहरूदेखि लिएर सबै कुरामा उहाँले हामीलाई सहायता गर्नुभएको छ।
तपाईँको योजना अनुसार प्रभु तपाईँ परमेश्वरले संसारमा ल्याउनु भयो, किनभने तपाईँको उद्देश्य बिना प्रभु हामी यस संसारमा आएका छैनौँ। तपाईँको उद्देश्य अनुसार प्रभु हामी यस संसारमा हामी आएका छौँ र तपाईँको योजना जीवनमा तपाईँले थाहा गर्दछौँ।
र प्रभु तपाईँले असल अगुवा तपाईँले हामीलाई जुटाइदिनु भएको छ, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
प्रभु म प्रार्थना गर्दछु प्रभु निम्ति, उहाँको सेवाकाई अनि उहाँको हरेक जुन योजनाहरू छ, पारिवारिक कुराहरू छ, प्रभु सबै कुरा प्रभु हामी तपाईँको हातमा राख्दछौँ।
हालेलुया। धन्यवाद जीवित परमेश्वर पिता, यो समय हामी आजको दिन तपाईँको हातमा राख्दछौँ।
तपाईँ परमेश्वरले फल्दै फुल्दै वृद्धि हुँदै जसरी गएको दिनहरूबाट यो ठाउँसम्म अनि आजको दिनसम्म तपाईँ परमेश्वरले ल्याउनु भएको छ, अझ प्रभु आशिषित जीवन आउने दिनहरूमा तपाईँ परमेश्वरले तपाईँसँग म बिन्ती गर्दछु प्रभु आफ्नो छोराको छोरीलाई तपाईँ परमेश्वरले सधैँ प्रेम गर्ने, आदर गर्ने कुराहरू छ प्रभु, त्यो सबै सम्बन्धहरू प्रभु अझ बलियो तपाईँ परमेश्वरले डोराउनु प्रार्थना प्रभु उहाँको जिम्मेवारीहरू छ प्रभु, सबै तपाईँको गर्भमा रहेर त्यो जिम्मेवारी पुरा गर्नलाई तपाईँ परमेश्वरले
विशेष गरी म प्रार्थना गर्दछु पिटर सरलाई उहाँको जुन जन्मदिन, उहाँको जुन जन्मदिन तपाईँले संसारमा पठाउनु भयो, हामी जन्मेको दिन हामी घोषणा गर्दछौँ। उहाँको जीवनमा प्रभु, उहाँको लाइफमा, उहाँको परिवारमा प्रभु, आफ्नो प्रवास, हाम्रो मातृभूमि छोडेर यो प्रवासमा प्रभु हामीलाई प्रभु पठाउनु भएको छ, ताकि तपाईँको योजना, तपाईँको लक्ष्यले हामीलाई यो ओनर याम सेन्टरमा प्रभु हामी पूर्व पश्चिम उत्तर दक्षिण भए तापनि हामी ख्रीष्टको प्रेमले गर्दा हामी एउटा असल एउटा परिवार, त्यो प्रेम तपाईँले हामीमा प्रकट गर्नुभएको छ। त्यस कारणले गर्दा आजको दिन यो घोषणा जन्मदिन हामी घोषणा गर्दछौँ। जसरी गन्तीको 6 को पदले 24देखि 22देखि 24सम्मको त्यो पदले भने जसरी प्रभु उहाँको परिवारमा, उहाँको सेवकाईमा, उहाँमाथि त्यो मुहार तपाईँ परमेश्वरले सदा सर्वदा तपाईँले चम्काउनुहोस्, किनभने तपाईँ परमेश्वरले लामो आयु दिएर यो संसारमा तपाईँले पठाउनु भएको छ। तपाईँको काम गर्नको निम्ति तपाईँको सेवकाईमा, मिसनरीहरूमा प्रभु तपाईँ परमेश्वरले उहाँको जोडीलाई तपाईँको हातमा राख्दछु। प्रभु तपाईँले उहाँको शरीर स्वास्थ्यमा प्रभु हरेक कुरा उहाँको योजनामा, भिजनमा तपाईँले आशिष गर्नुहोस्। उहाँलाई तपाईँले असल बाटोमा डोर्याउने परमेश्वर हुनुहुन्छ। अझै तपाईँ परमेश्वर उहाँको जीवनबाट ठुलो ठुलो कामहरू तपाईँले गर्नुहोस्। त्यो सेवकाईहरूमादेखि लिएर हामीलाई आत्मिक वचनहरूदेखि लिएर हामीलाई हरेक कुराहरू, ज्ञानको कुराहरूदेखि लिएर प्रभु तपाईँले त्यो असल व्यक्ति तपाईँले हामीलाई यो ओनर याम सेन्टरमा पठाइदिनु भएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद। र प्रभु उहाँको आज विशेष जन्मदिनको निम्ति म तपाईँलाई घोषणा गर्दछु, तपाईँ उहाँको जीवनमा तपाईँले असल काम गर्नुहोस्, तपाईँले आशिष दिनुहोस् प्रभु। अझै अगाडि दिनहरूमा अझै राम्रो तरिकाले अझै प्रभु उहाँको जीवन अझै जसरी जो 2029 को वर्षदेखि उहाँ चाहिँ अब पार गरेर 30मा लाग्दै हुनुहुन्छ, अब आउने त्यो वर्षहरूमा अझै राम्रो, अझै राम्रो नयाँ जोस अनि जाँगरले प्रभु नयाँ उद्देश्यले अझै अगाडि बढ्न सक्नुभएको होस्। उहाँको शरीर स्वास्थ्यहरूमा, उहाँको परिवारमा, भिजनहरूमा तपाईँले आशिष दिनुहोस्। तपाईँ परमेश्वरले प्रशस्त मात्रामा आशिष गर्नुहोस्। उहाँमाथि तपाईँको मुहार अनुग्रह तपाईँले चम्काउनुहोस्, तपाईँको ज्योति तपाईँले चम्काउनुहोस्। धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छु येशू प्रभुको नाममा। जुलन भाइ तपाईँले गीत
दाइले के गाना हामी ल 1 2 3।
Happy birthday to you. Bipin, उयो काटिहाल्यो। Happy birthday, happy birthday to you.
Anyone more?
Happy God bless you. May God bless you. May God bless you, dear. May God bless you.
धन्यवाद, धन्यवाद, तपाईँलाई धन्यवाद।
एकछिन सर, पहिला त्यो भाइले एउटा बहिनीलाई दिनु,
ए
ल ल ल जन्मदिनको धेरै धेरै शुभकामना।
दिनु। ताली
हाम्रो सबैजनाको।
यो सबैजनाको
सबैजनालाई धेरै धेरै धन्यवाद है।
हजुर, अनि केक काट्नु सर, के भन्नु छ भने भन्नुहोस् तपाईँले, त्यसपछि केक काटेर हामी।
साँच्चै एकदमै आशिषमय समय भएको छ क्या यस परमेश्वरको अनुग्रहमा यसरी यो वर्ष वसन्त मण्डली परिवारसँग चाहिँ बर्थडे सेलिब्रेट गर्ने समय मौका दिनुभयो।
हजुर।
परमेश्वरप्रति म धेरै धन्यवादी छु। केही वर्षहरू थिए जहाँ म एक्लै बसेर बर्थडे सेलिब्रेट गर्ने मान्छे पनि थिएन है, एक्लै बसेर चाहिँ प्रभुको उपस्थितिमा आएको बर्थडे सेलिब्रेट गर्ने।
हजुर हजुर।
तर आज परमेश्वरले यसरी सबै दिनहरू बाबत तपाईँहरूकोमा आएर यसरी परिवार सहित आउने मौका दिनुभएको छ अनि एउटा परिवार दिनुभएको छ। साँच्चै नै अनि आशिषित महसुस गर्छु। तपाईँहरूको प्रार्थनाको लागि, उत्साहको लागि र सधैँको सपोर्टहरूको लागि चाहिँ धेरै धेरै धन्यवाद छु।
ओके, एउटा कुरा फेरि अब आउना दिनहरूमा फेरि बहिनीको भयो भने पहिले हामीले राम्रोसँग गर्नेछौँ र।